दर्शकवृन्द, सिंहदरबार जल्यो, हाम्रो इतिहास जल्यो, हाम्रो विरासत जल्यो।
आँखामा आँसु चाहिँ सिंहदरबार ढल्यो भनेर जल्यो।
हजुर, देश पुरै हेरिसक्यो आज यो बालाजुदेखि म हिँडेर आएको। मेरो नेपाली जनता रोएको रहेछन्, किन यस्तो गरिदिनु भएको? नेपाल आमा र नेपाल बाउ बाँच्नु पर्यो।
सिंहदरबार जल्यो, यो दुःखद घटना हो। इतिहास जलेको छ, देशको गरिमा जलेको छ।
यो दर्दनाक अवस्थामा छौँ। अब हाम्रो देश यहाँबाट कसरी अगाडि बढ्छ, कसरी उठ्छ भन्ने कुरा पक्कै पनि शोचनीय अवस्था रहेको छ दर्शकवृन्द।
कसरी अगाडि बढ्ने होला देश अब?
जर्जर अवस्थामा छ देश। अब अगाडि बढ्नको लागि अब त्यही किसिमसँग यस्तै युवाहरू आएर चाहिँ देशमा केही गर्छु भनेर चाहिँ तयारी भयो भनेदेखि बढ्छ।
जेनजीमा चाहिँ पुस्तामा, यो युवा पुस्तामा चाहिँ विश्वास छ बाहरूलाई।
विश्वास छ, त्यो चाहिँ ग्यारेन्टी हो, गर्छन्।
जति पनि अस्तितिर मिडियामा आइरहन्थ्यो नि, स्विस ब्याङ्कमा यी नेताहरूले जे भएको सम्पत्ति ल्याएर थुपारेर राखेका छन्, ती सम्पत्तिलाई चाहिँ नेपाल फर्काउने प्रक्रिया मिलाएर नेपाल ल्याएर यो देश विकास गर्नुपर्छ भन्ने थिए। यो सही बेला आएको छ।
एउटा लेबर कन्डिसनको मान्छे हो। यो एरिया मैले नै मेरो हातबाट बन्न गएको छ। कुनै कुनै भित्र यो भित्र आर्मी ब्रेकभित्र मेरै हातले बन्न गएको छ। म लेबर कन्डिसनको मान्छे हो र मेरो देश एकदम कल्याण भएर जाओस्, मेरो देश कल्याण भएर जाओस्। मेरो नेपाल आर्मीले, मेरो नेपाल प्रहरीले, मेरो सशस्त्र बलले, मेरो ट्राफिकले र मेरो आम तमाम नेपाली जनताले सुख पाएर जाउन्। जो हुनु घटना भइसक्यो, अब यहाँदेखि आइन्दा नदोहोरिन जाओस् भन्न चाहन्छु म।
तिनै युवाहरूले गर्न सक्छन् गरेदेखि, अब यिनीहरूले त गर्दै गरेनन्।
जति पनि विदेशमा भएका, स्वदेशमा भएका गैर कानुनी ढङ्गबाट आर्जेका सम्पत्तिहरू जति चाहिँ सबै अब देश पुनर्निर्माणमा है, देश पुनर्निर्माणमा खर्चिनुपर्छ। त्यसको लागि हामी युवा सशक्त भएर लाग्नुपर्छ। अब कुटपिट गरेर उनीहरूलाई मारेर त्यसो गर्नु त्यो मानवीय संवेदना विपरीत हुन्छ, त्यसो गर्नु हुँदैन। गल्ती गरेका हुन्, सिर्फ तिनीहरूको सम्पत्ति जति चाहिँ युवाको भविष्य, युवाको शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, खानेपानी यस्ता देशको पूर्वाधारहरूमा खर्च गरौँ, यही नै नेपालीको जित हुन्छ। जेनजी ग्रुपले यस्तो दिन आउँछ भनेर धेरै अगाडिदेखि नै वार्निङ दिइरहेका थिए।
यो हेर्दाखेरि कस्तो लाग्छ?
यो मेरो आँखा आँसु आएको आइछ, हामीले बनाएको हो नि त, यो त मेरो हातले बनाएको। यो
अगाडि बढ्यो कि पछाडि धकेलियो नेपाल?
अगाडि बढेको थियो, अब बिचमा थचिएको छ, अब बन्छ।
नेपालको संवैधानिक इतिहास हेर्ने हो भने हरेक 10 वर्षमा एउटा संविधान फेरिँदै आएको थियो। यो संविधान 10 वर्ष पुग्नमा 6 दिन बाँकी थियो, ठ्याक्कै संविधान कायापलट हुने अवस्था आयो। जे जे अहिले हिजोदेखि देशमा भइराखेको छ नि, कुनै पनि घटना संविधान सङ्गत भएको छैन। जे जे भइरहेको छ संविधानभन्दा बाहिर भइराखेको छ। जसले जुन जुन शक्ति प्रयोग गर्नुभएको छ संविधानभन्दा बाहिर गर्नुभएको छ। भनेपछि अहिलेको वर्तमान अवस्थामा वर्तमान संविधान फेल भएको अवस्था हो।
के भयो त?
यो देश
नेपालीले हिजो जित्यो कि हार्यो?
नेपालीले जितेको छ एउटा प्रकारले, दोस्रो प्रकारले हारेको छ। अब यो बनाउने कसले बिग्रिँदै सक्यो? हामीले बनाएको हो नि त, यो त मेरो हातले बनाएको। यो
अगाडि बढ्यो कि पछाडि धकेलियो नेपाल?
अगाडि बढेको थियो, अब बिचमा थचिएको छ, अब बन्छ।
अस्ति राज्यले 19 जना कलिला बालबालिकालाई ड्याङ्की ड्याङ चरा जसरी मारिदियो।
मार्नु नहुन्थ्यो, बसेर गोली हान्न पर्थ्यो, उठेर किन गोली हान्यो? बसेर घुँडा मुनि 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 हानेको भए
त्यसकै आक्रोशमा जेनजीले गरे कि घुसपेट भयो, कसले गर्यो यस्तो?
यो मेन त तपाईँको सर्वप्रथम सामान्य केपी शर्मा ओली चाइना जानुभयो, चाइना गएर आउने बित्तिकै आतङ्क मचाउनु भयो। उहाँले के कुरा पाठ सिकेर आउनुभयो उहाँले थाहा भएन। हामी आज पुरा घुमेर हेर्ने, जो जससँग पनि बोल्ने, तर हान्नुहुन्छ मार्नुहुन्छ, माथि नहान्नुहोस्, घुँडा मुनि हान्नुहोस्।
पुरै काठमाडौँ घुम्ने आज।
मैले बोलेको अर्थ बिग्न जाओस् आजको दिनमा, भोलि पनि बिकोस्, पर्सि पनि बिकोस्। मेरा शाखा सन्तान परिवार दाजुभाइहरूलाई पनि मेरो हार्दिक हार्दिक आह्वान गर्छु। मेरो भाषा, मेरो नेपाल आर्मी रोएको रहेछ आज, मेरो नेपाल प्रहरी रोएको रहेछ, मेरो नेपाली जनता रोएको रहेछ। किन यस्तो गरिदिनु भएको? के पैसा ठुलो हो?
नेपाल बाँच्नु पर्यो, नेपाल आमा बाँच्नु पर्यो, जेसुकै होस्।
नेपाल बाँच्नु पर्यो, नेपाल आमा र नेपाल बाउ बाँच्नु पर्यो। म यो भन्ने मात्रै चाहन्छु।
र यस्तो यो विपदको समयमा जसले पनि हाम्रो आन्तरिक देशलाई जसले पनि अहिले गिद्धे नजरले हेर्न सक्छ, बचाउनु पर्यो।
विपदको समयमा मैले यो सोचेको थिइनँ कि यस्तो हुन्छ। म त काममा थिएँ, काम गरिरहेको थिएँ, एउटा लेबर कन्डिसनको मान्छे हो। यो एरिया मैले नै मेरो हातबाट बन्न गएको छ। कुनै कुनै भित्र यो भित्र आर्मी ब्रेकभित्र मेरै हातले बन्न गएको छ। म लेबर कन्डिसनको मान्छे हो र अझै पनि म काम गर्छु, कामैको सिलसिलामा हिँडेको छु। आज पनि म खाना आफ्नो व्यवस्थाको ढङ्गले हिँड्छु, म बजार बन्छ।
के भन्न चाहनुहुन्छ त? अब एउटा सत्ता त ढलेको छ।
म मेरो देशलाई माफ माग्छु। अझै पनि म हृदयदेखि माफ माग्छु। मेरो देश एकदम कल्याण भएर जाओस्, मेरो देश कल्याण भएर जाओस्। मेरो नेपाल आर्मीले, मेरो नेपाल प्रहरीले, मेरो सशस्त्र बलले, मेरो ट्राफिकले र मेरो आम तमाम नेपाली जनताले सुख पाएर जाउन्। जो हुनु घटना भइसक्यो, अब यहाँदेखि आइन्दा नदोहोरिन जाओस् भन्न चाहन्छु म।
हस्, के भएको रहेछ भनेर हेर्न आएको, जलो खतम पारेको हो नि।
जल्यो सिंहदरबार, कस्तो लाग्यो हेर्नु?
सिंहदरबार जलाउनु नहुने चिज ठाउँ हो यिनीहरू सर्वोच्च।
सर्वोच्च अदालत जल्यो, शीतल निवास जल्यो, मालपोत जल्यो।
अब यी चाहिँ तपाईँको हाम्रा सम्पत्ति हुन् क्या, हाम्रा विद्यार्थी यी भाइहरू सबैजनाको सम्पत्ति हो यो। भोलि चाहिँ यसलाई चाहिँ बनाउनु पर्ला, के गर्नु पर्ला होइन। अनि त्यहाँबाट फेरि भोलि खर्च चाहियो, देश यस्तो जर्जर अवस्थामा छ।
बा के भयो त हिजो नेपालीले जित्यो कि हार्यो?
अब अहिले उहाँहरूले जित्नुभयो,
जेन्जीले जित्नु भयो। यो कसले गर्यो? जेन्जीले गर्यो यो जलाउने कामहरू कि घुसपेट भयो, के भन्नुहुन्छ?
केही हुन सक्ला, त्यस्ता तत्त्वहरू पनि आउन सक्छन्। अब यिनीहरूले नै यस्तो किसिमका नगर्लान् है, केही तत्त्वहरू पनि यसमा पस्न सक्छन् कि। अब यो पनि जम्मै पढालेखा विद्यार्थी हुन्।
जस्तो बा अहिले टक्क यहाँ उभिएर त्यो सिंहदरबार जसलाई तपाईँले काठमाडौँ छिरेदेखि अथवा काठमाडौँ छिर्नुभन्दा अगाडि फोटोमा भयो भने देख्नु भएको सिंहदरबार यसरी आँखै अगाडि हेर्नु त अझै पनि धुवा निस्किरहेको छ। बलिरहँदाखेरि कस्तो मन हुँदो रहेछ, दुख्दो रहेछ, मन दुख्दो रहेछ हेर्दाखेरि, मन दुख्यो।
त्यही हेर्न भनेर पनि आएको हो। हेर्नुहोस् हजुर, कुरा गरी साध्य नै छैन नि। अब के दुखेर मात्रै के गर्नु र, केही गर्न सकेन, हुती छ, कस्ता कस्ता चिज डढिरहेको छ,
कसरी अगाडि बढ्ने होला देश अब?
जर्जर अवस्थामा छ देश। अब अगाडि बढ्नको लागि अब त्यही किसिमसँग यस्तै युवाहरू आएर चाहिँ देशमा केही गर्छु भनेर चाहिँ तयारी भयो भनेदेखि बढ्छ,
जेन्जीमा चाहिँ पुस्तामा, यो युवा पुस्तामा चाहिँ विश्वास छ बाहरूलाई।
विश्वास छ, त्यो चाहिँ ग्यारेन्टी हो। गर्छन्, भ्रष्टाचार गर्दैनन्।
सत्ता ढल्यो नि जजसको, काङ्ग्रेस सभापतिज्यूलाई त एक दुई मुक्का पनि खानुभएछ, ओलीजी भाग्नुभयो, तपाईँको मनमा सगुन मूल्य कि दुःख भयो?
होइन, त्यो त कुन भन्छ, दुःख चाहिँ छैन
त्यो त रगत आउनेहरू हालेछन्, दुःख लागेन?
किनभने दुःख किन छैन भन्नुहुन्छ भनेदेखि यो देश चकनाचुर पार्ने यिनीहरू हुन्। यो देशलाई यस्तो किसिमको अवस्था पुर्याउने, अब यो चाहिँ गणतन्त्र बहुदलीय व्यवस्थालाई यो यस्तो गर्ने होइन है। यसलाई चाहिँ कस्तो किसिमसँग जनतासँग चाहिँ भिड्नुपर्ने हो। उनीहरूले त्यो नगरिकन चाहिँ आफै मात्रै गरे, आफू मात्रै गरेका कारणले गर्दाखेरि यस्तो भयो। आफ्नै मान्छे जहाँसुकै पनि आफ्ना मान्छे छन्, जागिरी आफ्ना मान्छे छन्, अदालत उनीहरूकै, पुलिसहरू उनीहरूकै। अनि त्यहाँबाट कसरी ठेक्न सक्छ देशले?
पक्कै पनि।
अनि त्यहाँबाट 800 900 चाहिँ तपाईँको सांसद चलाएको छ, प्रदेशहरू चाहिँ यसरी चाहिँ तपाईँको चलाएर कति त्यसमा चाहिँ तपाईँको कति खर्च छ, कहाँबाट ल्याएको छ खर्च लु भन्नुहोस् त।
ओहो।
कल कारखाना जम्मै बेचे, जम्मै खाए। अब त्यो अवस्था
अब यो सार्वजनिक सम्पत्ति संरक्षण गर्ने, पुनर्निर्माण गर्नुको एउटै कारण, एउटै लक्ष्य कसरी पनि पुरा गर्न सकिन्छ भने सम्पूर्ण नेताहरूको 46 पछाडि सम्पत्ति छानबिन गर्ने, स्रोत नखुलेकोलाई ल्याएर यहाँ ल्याएर ड्याङ्ग बनाउने, होइन?
बस हो।
त्यो गर्छ होला।
अब त तपाईँको यो तिनै युवाहरूले गर्न सक्छन् गरेदेखि, अब यिनीहरूले त गर्दै गरेनन्, यिनीहरूले गरे अब त हो
युवाले के गर्न सक्छ त देखाइसक्यो, 2 दिनमा सट्टा।
2 दिनमा 48 घन्टामा सकियो, 48 घन्टा
सत्तै ढालिदिए।
पक्कै पनि।
पत्ता साफ गर्यो,
48 घन्टा लागेन नि,
हस् बा।
त्यही
48 घन्टा पनि लागेन।
36 घन्टा जतिमा जति पनि अस्तितिर मिडियामा आइरहन्थ्यो नि, स्विस ब्याङ्कमा यी नेताहरूले जे भएको सम्पत्ति ल्याएर थुपारेर राखेका छन्, ती सम्पत्तिलाई चाहिँ नेपाल फर्काउने प्रक्रिया मिलाएर नेपाल ल्याएर यो देश विकास गर्नुपर्छ भन्ने थिए। यो सही बेला आएको छ। यो स्विस ब्याङ्कसँग समन्वय गरेर नेपालको नेताहरूले जति पनि भ्रष्ट व्यापारीहरू छन् यिनीहरूले उहाँ लगेर जम्मा पारेको सम्पत्तिहरू चाहिँ ल्याएर देश विकास गर्नुपर्छ। जेनजी
भनेको ल पर्खिनु, तपाईँको प्रश्न धारणा यस्तो हुन सक्छ कि जति पनि सार्वजनिक सम्पत्तिहरू ढल्यो जल्यो त्यसलाई फेरि पुनर्निर्माण गर्नलाई चाहिँ सम्पत्ति छानबिन गर्ने अनि नदेखिएका यिनीहरूको तलबभन्दा धेरै कमाएको रहेछ भने ल्याएर यहाँ बनाउने हो।
छन्, बिल्कुल सही भन्नुभयो तपाईँले, तपाईँको कुरामा मेरो ऐक्यबद्धता छ। जति पनि विदेशमा भएका, स्वदेशमा भएका गैर कानुनी ढङ्गबाट आर्जेका सम्पत्तिहरू जति चाहिँ सबै अब देश पुनर्निर्माणमा है, देश पुनर्निर्माणमा खर्चिनुपर्छ। त्यसको लागि हामी युवा सशक्त भएर लाग्नुपर्छ। अझै पनि क्लियर भइसकेका छैनन्, अझै पनि भ्रष्टहरू कहाँ कहाँ लुकेर बसेका छन्, कहाँ कहाँ आफ्नो विदेशतिर भाग्ने तय गरिरहेका होलान्। खबरदार, तिनीहरूलाई कहीँ भाग्न नदिउँ, जहाँ हुन्छ त्यहीँबाट समातेर ल्याएर कानुनको दायरामा राखेर त्यो उनीहरूको भ्रष्ट सम्पत्तिहरूलाई चाहिँ देशको पुनर्निर्माणमा, देशको विकासमा हामी लगाउनु पर्छ।
कुटपिट नगरौँ, ज्यानमा केही नगरौँ, तर कानुन दायरामा ल्याएर जेल हालौँ न बरु, होइन?
बिल्कुल सही, बिल्कुल सही, बिल्कुल सही। अब कुटपिट गरेर उनीहरूलाई मारेर त्यसो गर्नु त्यो मानवीय संवेदना विपरीत हुन्छ, त्यसो गर्नु हुँदैन। गल्ती गरेका हुन्, सिर्फ तिनीहरूको सम्पत्ति जति चाहिँ युवाको भविष्य, युवाको शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, खानेपानी यस्ता देशको पूर्वाधारहरूमा खर्च गरौँ, यही नै नेपालीको जित हुन्छ।
तैपनि यो जलाउनु ठिक थियो त सर? सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, मालपोत, हेर्नुहोस् त ब्याङ्कहरू 6-7 वटा त भाटभटेनी नै जलाइदिएछन्।
थिएन,
कुनै पनि व्यवस्थामा हिंसा भन्ने कुरा कसैले पनि चाहँदैन, हिंसा भन्ने कुरा राम्रो कुरा होइन। यो देशको सर्वोच्च निकाय, सर्वोच्च अदालत भयो, सिंहदरबार भयो, अनि भाटभटेनी लगायतका व्यक्तिका निजीहरू भए, यिनीहरूमा त्यसरी तोडफोड गर्नु, आगजनी गर्नु यो एकदम निन्दनीय कुरा छ, निन्दनीय कुरा छ।
ठुलो गल्ती।
तर पनि यी जेनजी ग्रुपहरूले पहिलादेखि नै हेरिरहेका थिए कि कहाँ के भइरहेको छ, कुन ठाउँबाट कति गलत भइरहेको छ भन्ने कुरा जेनजी ग्रुपहरूले पहिलादेखि नै वाच गरिरहेको थिए। जेनजी ग्रुपहरू वेट एन्ड सी, पर्खेर हेरेको स्थितिमा थिए, यिनीहरूले कतिसम्म गर्छन् भनेर। जुन स्थिति हिजो आयो, जतिजनाको सम्पत्तिहरू नष्ट भए, त्यस्तो अवस्थामा चाहिँ त्यसको सिर्जना चाहिँ यिनीहरूले आफैले गरेका हुन्, त्यसको बीजारोपण चाहिँ यिनीहरूले आफै गरेका हुन्। जेनजी ग्रुपले यस्तो दिन आउँछ भनेर धेरै अगाडिदेखि नै वार्निङ दिइरहेका थिए कि सुध्र कि सक्क भनेको थिए, तर यिनीहरू सुध्रने छाँटकाट देखाएनन्। त्यो कारणले गर्दाखेरि यिनीहरू सकिन बाध्य भए।
सिंहदरबार जल्यो, यो दुःखद घटना हो। इतिहास जलेको छ, देशको गरिमा जलेको छ, दुःख सबलाई लाग्छ। शान्ति मन पराउने सबैलाई यो आगजनीले चित्त दुखाउनु पर्छ।
भनेको यो हुनु नहुने थियो।
यो हुनु हुँदैन। जुनै पनि व्यवस्थामा, जुनै पनि विद्रोहमा, जुनै पनि आन्दोलनमा, जुनै पनि प्रोटेस्टमा असन्तुष्टिका बाटाहरू हुन्छन्, तर यसरी आगजनी गरेर राष्ट्रिय सम्पत्ति जलाइदिएर, व्यक्तिगत सम्पत्ति जलाइदिएर यो उग्र रूपमा चाहिँ हुँदैन।
जित्यो कि हार्यो हिजो नेपालीले?
यो हामी नेपाली हार जितभन्दा पनि फरक चाहिँ यो 2 दिन भदौ 23 र 24 दिन चाहिँ हाम्रो निम्ति शोकको दिन हो।
है?
यो कसैले परिकल्पना नगरेको दिन हो यो।